नेपाली कांग्रेसमा सबैभन्दा विवादास्पद पात्र मध्येमा पर्छिन् आरजु राणा देउवा। कांग्रेस सभापति एवं उनका पति शेरबहादुर देउवाको आडमा अवसर ओगट्ने र अनधिकृत शक्ति अभ्यास गर्ने गरेको आरोपदेखि पछिल्लो पटक नक्कली भुटानी शरणार्थी प्रकरणमा समेत उनको नाम लिएर एक अभियुक्तले ठूलै रकम बुझाएको भनेको टेपका कारण समेत उनी विवादित नै रहिन्। उनका यिनै भूमिकालाई लिएर कांग्रेसभित्र ठूलो विरोध र असन्तुष्टि छ। तिनै विवादित नेत्री राणा कांग्रेस केन्द्रीय समितिको बैठकमा महामन्त्री गगन थापाले प्रस्तुत गरेको प्रस्तावको आलोचनामा उत्रिइन्। उनले महामन्त्रीको नीतिलाई एनजीओको अपेक्षा सूची जस्तो मात्र भनिनन्, बरु पार्टीको मत बढाउनका लागि सुझाव समेत दिइन्।
एक वर्षको अन्तरालमा सानेपामा बसेको नेपाली कांग्रेस केन्द्रीय समिति बैठकमा महामन्त्रीले प्रस्तुत गरेको प्रस्तावमा केन्द्रीय सदस्यले धारणा राख्ने क्रम जारी छ। संस्थापन निकटबाट सभापतिको समर्थन अनि इतरबाट सभापति विरुद्ध प्रहार नौलो भएन। यसबीचमा शुक्रबार संस्थापन निकट केही नेता समेतले संगठन सुधारका लागि सुझाव दिए भने आफ्नै भित्रबाट आलोचना भइरहँदा केही मन्त्रीले गल्ती गरेकामा आत्मालोचना पनि गरे। तर प्रत्यक्ष चुनावमा पराजित भएकी र समानुपातिक सूचीमा दुई पटक परेर सांसदको लोगो टाँसिरहेकी सभापति शेरबहादुर देउवा पत्नी आरजु देउवाको प्रस्तुति भने केही रोचक थियो। नेता पत्नीको प्रभावमा सांसद बन्न सफल भएको भन्दै आलोचित देउवा केन्द्रीय समिति बैठकमा सुरुमै महामन्त्रीहरू विरुद्ध उत्रिन्। महामन्त्री तथा संस्थापन इतरले आक्रमणको तारो बनाइरहँदा उनले महामन्त्रीको नीति विरुद्ध प्रश्न मात्र गरिनन्, संगठन सुधारका लागि प्रस्तुत प्रस्तावलाई एनजीओको अपेक्षा मात्र भनेर टिप्पणी गरिन्।
र म अलिकति अचम्भित पनि भएँ, किन मैले चाहिँ महामन्त्रीको प्रतिवेदन भनेको राजनीतिक दस्तावेज हुन्छ होला भनेर सोचेको थिएँ, तर यो राजनीतिक दस्तावेज भन्दा पनि एउटा एनजीओको विस लिस्ट जस्तो मलाई लाग्यो। धेरै कार्यक्रम गर्ने, तर कार्यक्रमको उपलब्धि के हो त? र यो नम्बर बढाएर केही हुँदैन। मलाई यस्तो जिल्लाहरू थाहा छ जहाँ चाहिँ वडाहरू थाहा छ, जहाँ चाहिँ वडामा भएका केन्द्रीय सदस्य के अरे क्रियाशील सदस्यभन्दा कम भोट आएको वडाहरू मलाई थाहा छ। यहाँ तपाईँहरू सबैलाई थाहा होला सायद। त्यस्तो हुल मात्रै बोकेर के काम?
विगतमा संसददेखि अन्य सार्वजनिक थलोलाई आफू विरुद्धका आरोपको खण्डनका लागि उपयोग गर्ने देउवाले शुक्रबार केन्द्रीय समिति बैठकलाई भने महामन्त्री गगन थापा र उनका समर्थकलाई आरोपित गर्न त उपयोग गरिनै आफूलाई आदर्शवान देखाउनका लागि पार्टीलाई बलियो बनाउन सकिने उपाय पनि सुझाइन्।
नेपाली कांग्रेस भनेको के हो, किन कांग्रेस बन्ने भनेर अनि मात्रै त्यो के के सिकेको आधारमा मात्रै कमिटमेन्ट देखेपछि मात्रै हामी क्रियाशीलता दिनु पर्यो। अरूले दियो भनेर हामी किन रेसमा दौडिने? अरू त भर्खर बनिरहेको पार्टी हो। हाम्रो भोट हामी आफै काटिरहेको छौँ, कसैले पनि हामीलाई हराउन सक्दैन।
आरजुले यति भनिसकेपछि संस्थापन पक्षका अन्य केन्द्रीय सदस्यले पनि महामन्त्रीहरूका कारण पार्टीको बदनामी भइरहेको भन्न समेत भ्याए। बालकृष्ण खाँड पक्राउ पर्दा गृहमन्त्रीलाई धन्यवाद दिन जाने तर विभिन्न प्रकरणमा जोडिएका अरू दलका नेता विरुद्ध भने शब्दसम्म नखर्चिएको भन्दै उनीहरूले महामन्त्रीहरूलाई आक्रमणको तारो बनाए।
सुनको पक्रिँदाखेरि म यहाँ साथीहरूलाई भन्न चाहन्छु, गृहमन्त्रीको नाम आएको छ, माओवादी नेता महराको नाम आएको छ, केपी ओलीको नाम आएको छ। यो विषयमा हाम्रो साथीहरूले बोल्ने कि नबोल्ने? जाउँ न त, नारायण काजीको चाहिँ नाम आइसकेको छ, उहाँको विषयमा चाहिँ राजीनामा माग्न जाउँ। यो सुनको विषयमा छानबिन हुने कि नहुने? हाम्रो साथीहरू अब गृहमन्त्रीका जाने कि नजाने? म यो प्रश्न गर्न चाहन्छु, साथीहरूले आफ्नै नेतालाई खुइलाउने, आफ्नै सभापतिलाई खुल्याउने अनि आफ्नै सभापति र नेतालाई खुलाएर म ठुलो हुन्छु भन्ने हो।
सङ्गठित रूपमा, योजनाबद्ध रूपमा, अभियानका रूपमा कांग्रेसको विरुद्ध सामाजिक सञ्जालमा प्रहार छेडिएको छ। भनिन्छ, सुनिन्छ, यसका पछाडि अन्तर्राष्ट्रिय सङ्गठनहरू अराजक उदारवादको नाममा अराजकतावादलाई प्रोत्साहन दिने जर्ज सोरोसका फाउन्डेसनका पैसाहरू, ज्ञात अज्ञात धार्मिक सम्प्रदायबाट पठाइएका पैसाहरू नेपालको राजनीतिमा प्रयोगमा आएका छन् भन्ने पनि सुनिएको छ।
तर बैठकमा संस्थापन इतर केन्द्रीय सदस्यहरू चाहिँ पार्टी संगठन सङ्कटकै अवस्थामा आइपरेको भन्दै सुधारतिर अघि नबढे भावी बाटो कठिन हुने बताइरहेका थिए।
त्यसकारण केही संवैधानिक प्रावधानहरूलाई संशोधन गर्नका निम्ति नेपाली कंग्रेसले नेतृत्व गर्नुपर्छ भन्ने मलाई लाग्छ। समावेशी समानुपातिक प्रतिनिधित्वको व्यवस्था हुने गरी प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचन हुने व्यवस्था गरिनुपर्छ। अब हाम्रो पार्टीका आन्तरिक चुनावहरू सबै पार्टी सदस्यले मतदान गरेर हुने व्यवस्था गरौँ। पूर्ण प्राइमरी इलेक्सन सुनिश्चित गर्ने व्यवस्था गरौँ। अब केन्द्रबाट टिकट दिएर कार्यकर्ता र जनताले अथवा लादिने जुन खालको स्थिति छ त्यसलाई अन्त्य गरौँ। टिकट कार्यकर्ता र जनताले नै दिने निर्वाचन उनीहरूले जिताउने व्यवस्था हामीले गरौँ।
हामीले सम्हाल्न सकेनौँ यो भ्रष्टाचारको केसबाट भने हामी अर्को वर्ष ब्ल्याक लिस्टमा पर्ने खतरा छ। त्यसमा भ्रष्टाचारको सम्बन्धमा नेपाली कांग्रेस कडा साथ खबरदारी गर्छ।
संस्थापन निकट भए पनि केही केन्द्रीय सदस्यले पार्टी अहिले कमजोर अवस्थामा पुग्नुमा नीतिका साथै कार्यशैलीमा पनि बदलाव ल्याउनु पर्ने स्वीकार गरे। नयाँ पुस्ता विकसित भएका बेला उनीहरूलाई आकर्षित गर्ने योजना ल्याउनु पर्ने उनीहरूको सुझाव थियो।
र यो मिटिङबाट हामीले के पास गरौँ भने अब नीतिगत कहीँ हुनसक्छ गुटबन्दी विवाद र अब कांग्रेस पार्टीसँग कुनै गुटबन्दी छैन, एक ढिङ्गा ढिक्का भयो पार्टी भनेर चाहिँ यही मिटिङबाट चाहिँ हामीले पास गर्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। अब हाम्रो सङ्गठनको टार्गेट क्षेत्र भनेको चाहिँ युवा विद्यार्थी नै हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। अब हामी समानुपातिक र राष्ट्रिय सभा चाहिँ कसैलाई पनि दोहोऱ्याएर दिन्नौँ भन्ने कुरा चाहिँ यो मिटिङबाट हामी पास गरौँ। पोलिटिकल अपोइन्टमेन्टहरू दिएका छौँ, त्यो पनि हामी नदोहोऱ्याउने बाटोमा चाहिँ जाउँ। भने अब त प्रचार कम भयो। हामी कुनै पनि कार्यक्रममा हाम्रो नीतिको बारेमा हामी छलफलै गर्दैनौँ। हाम्रो नीतिले के परिणति ल्यायो त आज देशमा? आर्थिक नीतिले देशलाई कहाँ पुर्यायो?
अब आइतबार मात्र बैठक बस्नेछ। 4 दिनदेखिको छलफलमा संगठन सुधार र नेतृत्वको प्रतिरक्षामा आरोप प्रत्यारोप र प्रतिरक्षाको शृंखला चलिरहेको छ। तर यसलाई गल्ती सच्याउने र सुधार गर्ने बाटोमा लिनुको साटो शक्ति प्रदर्शन र शक्ति विस्तारको दाउका रूपमा मात्र संस्थापन र इतर पक्षले लिएमा भने कांग्रेस सुधारभन्दा झन कमजोर बन्ने बाटोमा जान सक्नेछ। पवन पौडेल, ग्यालेक्सी 4K, Kathmandu.
कांग्रेस केन्द्रीय समिति बैठकमा आज पनि आरोप प्रत्यारोपको शृंखला चल्यो। संस्थापन पक्ष महामन्त्री द्वय विरुद्ध खनिए भने इतर पक्ष पनि सभापतिको आलोचनामा केन्द्रित भए। आजको बैठकमा कसले के भने त?
गठबन्धन नगरेको कारणले गल्ती गर्यौँ भनेर नेतृत्वले आरोप खप्नु पर्यो। 79मा गठबन्धन गरे बापत फेरि आरोप खप्नु पर्यो। हामी यहाँनिर अलमलमा छौँ कि जस्तो लाग्छ। अस्ति नै फेरि सरकार गठन गर्ने बेलामा प्रचण्डलाई प्रधानमन्त्री दिनु पर्दाखेरि गल्ती गर्यो, त्यति 36 सिटलाई किन प्रधानमन्त्री दिने 32 सिटलाई, त्यति बेला नि नेतृत्वको दोषै देख्यौँ। राम्रो काम कसरी गर्ने भन्न छोडेर हामी अप्ठ्यारोमा छौँ, सकियौँ, सिद्धियौँ, बर्बाद भयौँ भन्ने जुन सन्देश हामीले जनजनका मन मनमा सम्प्रेषण गरिराखेका छौँ, अप्ठ्यारो चाहिँ मुख्य त्यो हो भन्ने मेरो रोगको पहिचान त्यहाँ देखेको छु।
विचार कमजोर भएको छ, किनभने हामीले नेपाली कांग्रेस भनेर जान सक्ने अहिले परिस्थिति नै छैन। कुन अर्थमा परिस्थिति छैन भनेदेखि हामी गठबन्धनमा गयौँ। गठबन्धन हाम्रो बाध्यता होला, विभिन्न कारण होला। गठबन्धनलाई पनि बचाउनु छ, हाम्रो पार्टीलाई पनि बचाउनु छ। अत्यन्तै असजिलो पोजिसनमा नेपाली कांग्रेस। यो बैठकको सन्देश राम्रो गएको छैन। जे जे गरेर भने पनि सभापति र महामन्त्रीको द्वन्द्व बढाउने जुन किसिमले यहाँ प्रस्तुत भयो, ठिक ढङ्गले भएको छ।
अब एट्र्याक्सन के गर्दाखेरि हुन्छ त्यो गरेर चाहिँ अब यसलाई चाहिँ सत्तामै बस्नुपर्छ भन्ने कुरामा गएको कारणले गर्दाखेरि पनि अहिले चाहिँ के हो भन्दाखेरि जेनरल पब्लिकमा चाहिँ अलिकति वितृष्णा चाहिँ आएको चाहिँ हामी चाहिँ पाउँछौँ। अब यसको करेक्सन के त भन्दाखेरि नेपाली कांग्रेस पार्टी यत्रो पोलिटिकल चेन्ज ल्याएको यो पार्टी यो चाहिँ के छ भन्दाखेरि अहिलेको यो चाहिँ समयलाई चाहिँ ट्याकल गर्नुको लागि यो अहिलेको चाहिँ जुन इस्युजहरू चाहिँ छन्, यो चाहिँ जुन करप्सनको इस्यु भयो हैन, सुशासनको इस्यु भयो, डेलिभरेन्सको चाहिँ सवाल छ, यो निर्वाचन प्रणालीदेखि लिएर सबैलाई लिएर यसमा पनि के हो भन्दाखेरि यसमा त मन्थन त गर्नु पर्यो नि त।
75 जिल्लाबाट 77 जिल्लाबाट उजुरीहरू आयो। त्यो उजुरीहरूलाई राम्रोसँग संवेदनशील भएर हेरिएन। त्यसले गर्दा म के भन्छु भने अझै पनि भन्छु, पार्टीलाई जीवन्त राख्ने हो भने एउटा घर चलाउन पनि अनुशासन चाहिन्छ।
व्यवस्थापन गर्नलाई केही गाह्रो भएको थियो। त्यस्तै देशको आर्थिक अवस्थाको कुराले पनि त्यतिकै समस्या परेको हुँदा मन्त्रालयमा हामी जति चाहिँ नेतृत्व गरेर गएका छौँ, पार्टीको घोषणापत्र नीति सिद्धान्त अनुसार सङ्गठनलाई मजबुत हुने गरी नै काम गर्ने कोसिस गरेका छौँ।
नेपाली कांग्रेस जसलाई मधेसले तराईले स्थापित गरेको छ, त्यसलाई मलाई लाग्छ कांग्रेसले अहिले पनि बिर्सिनु हुँदैन। त्यो मधेस र तराईलाई कसरी कांग्रेसमय बनाउने भनेर एउटा नयाँ रणनीतिबाट हामी जान पनि जरुरी छ। तर मलाई लाग्छ हाम्रो सभापतिज्यूले भन्नुभएको थियो कांग्रेसलाई मैले पहिलो पार्टी बनाउँछु, हामी मिश्रित निर्वाचन प्रणाली अपनाउने अनि गठबन्धनमा जान डराउने, मलाई लाग्छ यो दुईटा मिल्दैन।